बाहुली हो त।
प्रस्तुति हो।
विद्यार्थीहरूले त अब इन्ट्रेस्ट लिएर आफ्ना आफ्ना एक्जिबिट्सहरू तयारी गर्दैछन् अनि त्यसमा टिचर्सहरूले पनि गाइड गरेर तिनीहरूलाई कतिवटा एक्जिबिट्स बनाउनुमा सहायता दिइराखेको छ। त्यसले गर्दा त्यो एकदमै राम्रो एन्करेजिङ भइराखेको छ अरू सानो नानीहरूको लागि पनि।
यस बाहेक विद्यार्थी स्टुडेन्टहरूले के गर्नुहुन्छ तपाईँले? एक्स्ट्रा करिकुलम एक्टिभिटिज के के गर्नुहुन्छ स्कुलमा?
एक्स्ट्रा करिकुलर एक्टिभिटिज अब यो एक्जिबिसन बाहेक हाम्रो अरू इन्डोर गेम्सहरू हुन्छ, इन्डोर एक्टिभिटिजहरू हुन्छ। जस्तो हाम्रो भर्खरै मात्र हाम्रो अप्रिल महिनामा Volleyball boys and girls volleyball हामीले सक्यौँ। अनि त्यसपछि उनीहरू inter school volleyball boys and girls त्यसमा पनि उनीहरूले पार्टिसिपेट गरे अनि त्यसमा उनीहरूको पर्फर्मेन्स पनि राम्रै थियो। त्यसको बादमा लगत्तै फेरि इन्टर स्कुल क्विज कन्टेस्ट थियो, माने त्यो होल डिस्ट्रिक्टकै हुन्छ, जुन चाहिँ ग्ल्यानमोर स्कुलमा भएको थियो। त्यहाँ पनि हाम्रो नानीहरूले एकदमै राम्रो पर्फर्म गरे। त्यसले गर्दा नानीहरूले यसमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि धेरै नै इम्प्रुभ गरिरहेको छ।
म अभिभावक अनि विद्यार्थी के सन्देश प्रवाह गर्न चाहनुहुन्छ, के इन्फर्मेसन दिनुहुन्छ?
नानीहरूले यस्तै को करिकुलर एक्टिभिटिजमा ज्यादा ध्यान दिएर उनीहरूले यस्तोमा समय लगायो भनेदेखि राम्रो हुन्छ। किनभने अहिले सबैको समस्या चाहिँ यो मोबाइल भएको छ। मोबाइलले गर्दाखेरि नानीहरू पढाइमा पनि विशेष ध्यान दिँदैन, उनीहरू मोबाइल मात्रै चलाइबस्नु खेलाइबस्नु भन्छन् अनि आमा बाउको कुरा पनि सुन्दैन, स्कुलमा टिचर्सहरूको कुरा पनि सुन्दैन। यही कुरो मैले अस्ति पेरेन्ट टिचर्स मिटिङमा पनि भनेको थिएँ पेरेन्ट्सहरूलाई पनि। अनि यो कुरो सबैलाई थाहा भएकै कुरो हो। र यो मोबाइल मात्रै खेल्ने आदतदेखि छुटिनुको लागि चाहिँ उनीहरूले यस्तै को करिकुलर एक्टिभिटिजहरू ज्यादा मात्रामा इन्ट्रेस्ट लिएर गऱ्यो भनेदेखि उनीहरूको आदत पनि धेरै राम्रो भएर जान्छ अनि उनीहरूको नलेज पनि अझै बढेर जान्छ र उनीहरूको मोबाइल खेलाउने समय पनि कम्ती हुन्छ।